कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु म नरेश नेउपाने। आजको कृषि संवादमा हामी 19औं विश्व रेबिज दिवसको सन्दर्भ, विश्व रेबिज दिवसको सन्दर्भमा तय गरिएको नाराको नेपालमा सान्दर्भिकता कतिको छ, पशुवस्तु तथा मानिसहरूमा रेबिज कसरी सङ्क्रमण हुन्छ, नेपालमा पशुवस्तु र मानवमा रेबिज सङ्क्रमणको विद्यमान अवस्था कस्तो छ, रेबिज नियन्त्रणका क्षेत्रमा भइरहेका प्रयासहरू र चुनौती लगायतका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कार्यरत अस्पतालका प्रमुख consultant physician doctor Bimal Sharma Chalise, यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार।
र पशु सेवा विभागमा कार्यरत वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठ, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
म संवादको प्रारम्भ चाहिँ डाक्टर नवराज श्रेष्ठबाट गर्न चाहन्छु। यो पटक 19औं विश्व रेबिज दिवस नेपालमा पनि मनाइँदैछ। सरकारले पशु सेवा विभाग मार्फत विभिन्न कार्यक्रमहरू गर्दै मनाइँदैछ र यो सन्दर्भमा नारा पनि यहाँहरूले तय गर्नुभएको छ। रेबिज विरुद्ध जुटौँ तपाईँ हामी समुदाय भन्ने नारा छ। यो नाराको सान्दर्भिकता कतिको छ नेपालमा आजको परिवेशमा?
यसपालिको 2025 अर्थात् विश्व रेबिज दिवस जुन 2082मा विश्व रेबिज दिवसको लागि तोकिएको नारा भनेको रेबिज विरुद्ध जुटौँ तपाईँ हामी समुदाय रहेको छ। यो अत्यन्त सान्दर्भिक नारा रहेको छ। यसको अर्थ चाहिँ के छ भन्दाखेरि रेबिज रोगलाई उन्मूलन गर्नको लागि तपाईँको भूमिका के रहन्छ, तपाईँ अर्थात् तपाईँमा चाहिँ त्यो रोगको सन्दर्भमा जान्नुपर्ने चेतना कतिको छ, तपाईँले पाल्नुभएका कुकुर बिरालोमा रेबिज रोग विरुद्ध खोप लगाउने तपाईँको भूमिका रहन्छ। यस अर्थमा तपाईँ भन्ने शब्द प्रयोग गरेको छ। त्यसै गरी हामी भन्नाले हामी सबैजनाको भूमिका रहन्छ, जस्तो स्वास्थ्य क्षेत्रको पनि भूमिका रहन्छ, पशु सेवा तर्फको भूमिका रहन्छ। तपाईँ हामी सबैको यसमा चाहिँ भूमिका रहने भएको हुँदाखेरि हामी र समुदाय भनेको तपाईँ हामी मिलेर नै समुदाय हुने भएको हुँदाखेरि यो रेबिज रोग नियन्त्रण गर्नको लागि हामी सबैजना जुट्न आवश्यक छ भन्ने नै यसले जनाउँछ।
विमल सर, यो रेबिज कस्तो प्रकारको रोग हो? यो मान्छेमा चाहिँ कसरी सङ्क्रमण हुन्छ?
जति पनि रेबिज रोग लागेका कुकुरहरू छन् अथवा अन्य जनावरहरू छन्, त्यस्ता जनावरहरूको टोकाइ यदि मानिसमा भयो र त्यसमा भएका रेबिजका कीटाणुहरू, जीवाणु, भाइरस भन्छौँ, जीवाणुहरू मानिसको शरीरमा प्रवेश गर्यो भने त्यसले उक्त मानिसको मस्तिष्कमा असर गरेर रेबिज रोग लाग्दछ। यसको मतलब के हो भने कुनै पनि जनावरको टोकाइ बिना कुनै पनि मान्छेलाई चाहिँ रेबिज रोग लाग्दैन। त्यो हुनाले हामीले रेबिज रोग लाग्नबाट बच्नको लागि के गर्न सक्छौँ भने सबभन्दा पहिलो उपाय नै जनावरको टोकाइबाट जोगिनु हो। र यसमा पनि 99% भन्दा बढी चाहिँ जति पनि मानिसहरूमा रेबिज रोग लाग्छ त्यो चाहिँ कुकुरको टोकाइबाट अथवा रेबिज रोग लागेका कुकुरहरूको टोकाइबाट हुने गर्दछ। त्यो हुनाले त्यस्ता रोग लाग्ने हैन केही समयपछि जस्तो जनावरको टोकाइको करिब 1 महिनादेखि 3 महिनाको अवधिभित्र चाहिँ यसका रोगका लक्षणहरू निस्किन्छन्। खासमा सुरुमा भन्दाखेरि सबैले चिन्ने भाषामा भन्यो भने यो रोग लागेको मानिसहरूमा चाहिँ पानीदेखि डराउने, हावादेखि डराउने, कुनै पनि पानी चिजहरू निल्न नसक्ने यस्ता लक्षणहरू चाहिँ रेबिज रोग लागिसकेपछि देखिने लक्षणहरू हुन्। र यो रोगमा अझ डराउनु पर्ने कुरा के छ भने सबैभन्दा सबैले बुझ्नुपर्ने, मनन गर्नुपर्ने र एकदमै जान्नुपर्ने कुरा के हो भने कुनै पनि व्यक्तिलाई रेबिज रोग लागिसकेपछि हामी त्यो व्यक्तिलाई बचाउन सक्दैनौँ। अहिलेसम्म संसारमा हेर्ने हो भने 1-2 जना अपवाद बाहेक कुनै पनि व्यक्तिलाई चाहिँ रेबिज रोग लागिसकेपछि बचाउन सकिएको छैन। यसको अर्थ यो हो कि यो 100%, करिब करिब 100% चाहिँ घातक छ अथवा यसले मानिसको के अरे मृत्यु गराउँछ। साथसाथै अर्को महत्त्वपूर्ण कुरा के छ भने यो रोग चाहिँ फेरि 100% चाहिँ जोगाउन सकिने रोग हो। यदि कुनै पनि व्यक्तिलाई चाहिँ जनावरको टोकाइ भयो र उसलाई चाहिँ तत्कालै अथवा जतिसक्दो छिटो रेबिज विरुद्धको खोप लगाउन सकियो भने त्यस्तो व्यक्तिलाई हामी 100% रेबिज रोग लाग्नबाट जोगाउन सक्छौँ।
हजुर, अनि यो पशु वस्तु पशु पक्षीहरूमा यो रोग चाहिँ कसरी सङ्क्रमण हुन्छ?
मानिसमा जस्तै पशुहरूमा पनि यो विशेषतः रेबिज रोग लागेको कुकुर बिरालोको टोकाइ बढी लाग्छ होइन। सरले भन्नुभएको जस्तै 95 देखि 99% चाहिँ कुकुर यस्तै हो, 100% मृत्यु हुन्छ यसमा पनि।
पशु वस्तुमा पनि यस्तै हो, लाग्यो भने 100% मृत्यु हुन्छ, अनि समयमै खोप दिन सक्यो भने 100% बाँच्छ।
त्यस्तो चाहिँ हुँदैन। फेरि पशुको हकमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि विश्व पशु स्वास्थ्य सङ्गठन भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, उसले अहिलेसम्म त्यो कुकुरले रेबिज रोग लागेको कुकुरले टोकेमा पशु वस्तुलाई मानिसमा जस्तै पोस्ट एक्सपोजर भ्याक्सिन दिन सकिन्छ अथवा दिनु भनेर उसले रिकमेन्ड गरेको छैन। यद्यपि हामीले कतिपय देशमा अध्ययनले देखाएको छ, नेपालमै पनि हामीले केही अध्ययन गरेका छौँ, तर केही पशुवस्तुहरू हामीले जोगाउन सकेका छौँ। र यसमा के हुन्छ भनेदेखि कुन ठाउँमा टोक्यो भन्नेले फरक पार्छ। जस्तो घाँटीभन्दा माथि पशुवस्तुलाई टोकेको छ भनेदेखि छोटो अवधिमै लक्षणहरू देखा पर्न सक्छ र रोग कुकुरले टोके पछाडि दिएको खोपले काम नगर्न सक्छ। तसर्थ अलिकति पर खुट्टामा टोकेको छ अथवा शरीरको अलिक पर, किनभने यो ब्रेनभन्दा टाढा टोकेको अवस्थामा चाहिँ त्यसरी यसको मिश्रित रिजल्ट छ। मान्छेमा जस्तो 100% बचाउन सकिन्छ भन्ने चाहिँ छैन।
नेपालमा पशु वस्तुमा रेबिज रोग सङ्क्रमणको अवस्था कस्तो छ अहिले?
वर्षेनी हामीले चाहिँ यो रोग निदानको क्षेत्र बढाएर हुनसक्छ। वर्षेनी यसको हामीले रिपोर्ट हेर्ने हो भनेदेखि चाहिँ बढ्दो अवस्थामा देख्छौँ। जस्तो 3-4 वर्ष अगाडि जतिखेर म प्रयोगशालामै काम गर्थेँ त्यतिखेर 100भन्दा मुनि वर्षमा त्यति एउटा पशुवस्तुमा हामीले रेबिज रोग पुष्टि गर्थ्यौँ र अहिले 2-3 वर्षको बिचमा यो चाहिँ अहिले 250भन्दा माथि यसको तथ्याङ्क पुगिसकेको छ। र यो यसको अर्थ रेबिज रोग बढेको भन्दा पनि हामीले रोग निदान गर्ने क्षमता विस्तार गऱ्यौँ, जसले गर्दाखेरि रिपोर्टिङ अलिकति बढी भएको हामीले देख्छौँ। र वर्षेनी यसको हामीले अनुमान चाहिँ करिब करिब 1000वटा जति पशु रेबिज रोगको कारणले मृत्यु भएको हुनसक्छ भन्ने हामी अनुमान गर्छौँ।
मानिसहरूमा रेबिज रोग सङ्क्रमणको नेपालको परिवेशमा चाहिँ नि विद्यमान अवस्था कस्तो छ?
अहिले जुन नेपाल सरकारले प्रक्षेपण गरेको छ अथवा हामीले अनुमान गरेका छौँ, नेपालमा वर्षेनी करिब 100को हाराहारीमा चाहिँ रेबिज रोग लागेर मानिसहरूको मृत्यु हुन्छ भनेर हामीले एउटा अनुमान गरेका छौँ। र यो अनुमान चाहिँ अनुमान मात्रै पनि हुनसक्छ, किनभने रेबिज रोग लागेका धेरैजसो बिरामीहरू अस्पतालमा आइपुग्दैनन्। उनीहरू किनभने धेरै दुर्गम ठाउँमा बढी हुने अथवा घना बस्ती भएको ठाउँमा जहाँ स्वास्थ्य सेवा अथवा स्वास्थ्य सुविधाहरू कम छ, मानिसहरूमा जनचेतना कम छ, त्यस्तो ठाउँहरूमा बढी रोग लाग्ने हुनाले कति धेरैजसो मानिसहरू यो रोग लागे पनि नचिनिएर अथवा यो रेबिज हो भन्ने थाहा नहुँदै पनि मृत्यु भएका सङ्ख्या ठुलो हुनसक्छ। र हाम्रो स्वास्थ्य जुन क्षेत्र छ त्यसले आकलन गरेको चाहिँ वर्षमा करिब 100 जना चाहिँ रेबिज रोगबाट मृत्यु हुन्छ भन्ने हो। तर यो सङ्ख्या निकै कम छ। वास्तविकता हेर्ने हो भने योभन्दा धेरै ठुलो सङ्ख्यामा चाहिँ रेबिज रोग लागेर मरेका छन्। उनीहरूको निदान अथवा उनीहरूको डायग्नोसिस हुन चाहिँ सकेको छैन।
यो रोग निदानका लागि मानिसमा रेबिज सङ्क्रमण नहोस् भन्नका निम्ति सरकारका तर्फबाट सञ्चालित गतिविधि कार्यक्रमहरू चाहिँ के के छ?
हजुर, कुनै पनि व्यक्तिलाई जनावरले टोक्यो, कुनै पनि जनावरले टोक्यो भने त्यस्तो व्यक्तिहरूले नजिकको स्वास्थ्य संस्थामा गएर जहाँ जहाँ छ निःशुल्क रूपमा भ्याक्सिन लगाउन सक्नुहुन्छ। यो भ्याक्सिन सुविधा नेपाल सरकारले सम्पूर्ण मानिसहरूलाई निःशुल्क गरेको छ, त्यस्तो लगाउन सक्नुहुन्छ। काठमाडौँकै कुरा गर्ने हो भने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 24 घन्टा हामी यो भ्याक्सिन रेबिज रोग विरुद्धको भ्याक्सिन चाहिँ हामी 24 घन्टा खुला गरेका छौँ निःशुल्क।
निःशुल्क छ।
त्यहाँ आएर कुनै पनि समयमा त्यस्तो व्यक्तिहरूले यस सम्बन्धी भ्याक्सिन लिन सक्नुहुन्छ। भ्याक्सिन कति दिने, कहाँ दिने, कति प्रकारका भ्याक्सिन दिने भन्ने कुरा चाहिँ त्यो जनावरको टोकाइको जुन क्याटेगोरी छ त्यसअनुसार हामीले निर्क्योल गर्छौँ र त्यसअनुसार दिन्छौँ। र कुनै पनि व्यक्तिले चाहिँ फेरि धारणा कस्तो छ भने यो भ्याक्सिन चाहिँ बिस्तारै लगाए पनि हुन्छ भन्ने छ, यो होइन। सकेसम्म छिटो कुनै पनि जनावरको टोकाइ भयो भने त्यो व्यक्तिले सकेसम्म छिटो चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। त्यसरी नियमित रूपमा जुन सेड्युल छ भ्याक्सिनको त्यसअनुसार लगाइदिनु भयो, जति सके छिटो लगाइदिनु भने हामी रेबिज रोग विरुद्ध चाहिँ लड्न सक्छौँ। अथवा जुन नेपाल सरकार अथवा डब्लुएचओले सन् 2030 सम्ममा जिरो डेथ अथवा रेबिज रोग लागेर मर्नेको सङ्ख्या जिरो बनाउने, त्यो पनि फेरि कुकुरबाट सर्ने रेबिज भनेर भनेको छ, त्यो 2030 सम्म मैले जिरो बनाउने भनेर जुन लक्ष्य लिएको छ WHOले अथवा नेपाल सरकारले, त्यो लक्ष्यमा हामी सजिलै पुग्न सक्छौँ। त्यसको लागि फेरि पनि यो ह्युमन हेल्थ अथवा जुन मानिसहरूको स्वास्थ्य मात्रै नभएर पशु स्वास्थ्य अथवा वातावरणको कुराहरू पनि सँगसँगै लैजानु पर्ने हुन्छ। त्यस्तो गरेर कुनै पनि जनावरले टोक्यो भने तुरुन्तै उसले भ्याक्सिन लगायो भने हामी त्यो उसमा पुग्न सक्छौँ लक्ष्यमा। र त्यसको लागि नेपाल सरकारले रेबिज रोग विरुद्धको खोप निःशुल्क पनि गरेको छ।
पशु सेवा विभाग मार्फत नेपाल सरकारले पशु वस्तु र पशु पन्छीहरूमा रेबिज रोग सङ्क्रमण हुन नदिनका लागि सञ्चालन गरिरहेका कार्यक्रमहरू के के छन्?
पहिलो भनेको खोप लगाउने, अहिले सरले पनि भन्नुभयो। तर पशु सेवा क्षेत्रमा हामीसँग निःशुल्क रूपमा वितरण गर्ने खोप पर्याप्त चाहिँ छैन, किनभने हामीले बाहिरबाट आयात गर्ने खरिद गर्ने कार्यक्रम रहेको छैन। नेपालमै हामी उत्पादन गर्छौँ रेबिज विरुद्धको खोप, त्यो पर्याप्त छैन। हामी करिब 1,80,000देखि 2 लाख डोज उत्पादन गर्छौँ, जबकि कुकुरकै जनसङ्ख्या हेर्नुहुन्छ भने 25 लाखदेखि 30 लाखसम्म कुकुरको जनसङ्ख्या भएको हामी आकलन गर्न सक्छौँ। तसर्थ यो खोप अभियान हामीले निःशुल्क गर्छौँ, तर त्यो पर्याप्त छैन। र दोस्रो कुरा भनेको हामीले चाहिँ पपुलेसनलाई पनि नियन्त्रण गरेर पनि रोगलाई नियन्त्रण गर्न सक्छौँ।
कुकुरको सङ्ख्या
हो, कुकुरको सङ्ख्या मैले भने जुन अघिको 25 लाखदेखि 30 लाखको, किनभनेदेखि रोग सार्ने 99% त कुकुर रहेछ नि त।
कसरी गर्नुहुन्छ त्यो नियन्त्रण?
अब यसको नियन्त्रण गर्नको लागि चाहिँ पहिलो कुरा भनेको हामीले जसरी मानिसमा हामीले बन्ध्याकरण गर्छौँ, त्यसै गरी पशुहरूको पनि, खास गरी कुकुर र बिरालोमा हामीले चाहिँ क्यास्ट्रेसन अथवा स्पेइङ गर्छौँ, जसले गर्दाखेरि जनसङ्ख्या वृद्धि हुँदैन र रेबिज रोगलाई नियन्त्रण गर्न सकिन्छ। त्यो दोस्रो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ देशव्यापी रूपमा, निजी स्तरमा र सरकारी क्षेत्र दुइटैमा। र तेस्रो भनेको हामीले विभिन्न माध्यमहरूबाट, जस्तो आज हामी टिभी प्रोग्रामबाट गरिरहेको छौँ, कहिलेकाहीँ हामी रेडियो प्रोग्रामहरूबाट, विभिन्न फ्लायरहरू मार्फत अथवा प्रिन्ट मिडियाहरूको प्रयोग गरेर हामीले चाहिँ रेबिज रोगको बारेमा जनचेतना फैलाउने कामहरू गरिरहेका हुन्छौँ। मुख्यतया हामीले यो तिनवटा क्षेत्रमा काम गरिरहेका हुन्छौँ र हामीले चाहिँ पशु विभागबाट सशर्त अनुदानमा यस्तै क्रियाकलापहरू गर्नको लागि, जस्तो रोग निदान गर्नु पनि आवश्यक छ। रोग निदान गर्ने पनि एउटा हामीले सबै स्थानीय तहहरूमा यसको क्षेत्र यस निदान गर्न सकोस् भनेर हामीले केही बजेटहरू पनि सबै पालिकामा सक्दैनौँ, तर केही पालिकामा दिने गरेका छौँ। रोग निदानको कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ, सर्भिलेन्सको कामहरू गर्छौँ। यस्ता विभिन्न क्रियाकलापहरू हामीले गर्दै आएका छौँ। र एउटा कुरा अहिले सरले भनिरहनु भएको थियो, जनावरले टोक्दा भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। हामीले फेरि के भन्छौँ भने जहिले पनि कुकुरले टोकेमा कुकुरले टोकेमा भन्छौँ, तर हाम्रो रिपोर्टमा के देखिन्छ भनेदेखि कुकुर बाहेक गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, घोडा, खरायो, स्याल यी सबै पशुहरूमा हामीले रोग पुष्टि गरिसकेका छौँ। त्यसैले कुकुर बाहेक अन्य पशुले टोकेको अवस्थामा पनि हामीले खोप लगाउनु चाहिँ, हुन त अरू पशुले जुनसुकै बेला पनि टोक्न सक्छ, अरू पशु वस्तुले पनि, तर हामी सजग चाहिँ रहनुपर्छ कि अरू पशुले टोक्दा पनि हामीले खोप लगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ जानकारी लिन एकदमै आवश्यक छ।
चालिसे सर, जस्तो अब यहाँ चाहिँ यो ह्युमन रेबिज एक्सपर्ट पनि हुनुहुन्छ, शुक्रराज ट्रपिकल तथा सौरा रोग अस्पतालको यहाँ प्रमुख कन्सल्टेन्ट फिजिसियन पनि हुनुहुन्छ। स्वास्थ्य मन्त्रालय मार्फत मानिसमा यो रोग सङ्क्रमण हुन नदिनका निम्ति के कस्ता कार्यक्रमहरू सञ्चालित छन्?
स्वास्थ्य मन्त्रालयबाट भएका कारण यो जनचेतना अभिवृद्धि गर्ने, समुदायमा गएर यो रोगको बारेमा स्वास्थ्य शिक्षाहरू दिने जुन रेगुलर प्रोग्रामहरू छन् त्यो प्रोग्रामहरू एकदमै राम्रोसँग गइरहेको छ होइन। हामीले यो काठमाडौँ उपत्यकाभन्दा बाहिरका अन्य ठाउँका जुन स्वास्थ्य संस्थाहरू छन् त्यस्ता स्वास्थ्य संस्थामा कार्यरत जति पनि चिकित्सक अथवा स्वास्थ्यकर्मीहरू छन् उहाँहरूलाई पनि बेला बेलामा यसको बारेमा ओरिएन्टेसन दिने जस्ता कार्यक्रमहरू पनि लगातार भइराखेको छ। त्यसको साथसाथै जुन यो रेबिज रोग लाग्न नदिनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने एउटा त जनावरको टोकाइबाट जोगिनु हो, त्यसलाई हामीले एकदमै राम्रोसँग लैजानुपर्छ होइन। किनभने कुनै पनि जनावरले यतिकै टोक्दैन, त्यसलाई जिस्क्याएपछि टोक्छ भन्ने एउटा मान्यता पनि हो। त्यसबाट जनावरको टोकाइबाट जोगिने, कसरी जोगिने भन्ने कुरा चाहिँ जनस्तरमा चाहिँ पुग्नुपर्छ र त्यो पुर्याउने काम भइरहेको छ। अर्को कुरा यदि टोकिहालेमा के गर्ने भनेर चाहिँ नेपाल सरकारले नेपाल सरकारका जति पनि स्वास्थ्य संस्थाहरू छन्, मैले सबै स्वास्थ्य संस्था त भन्न तर सबै जिल्लाहरूमा चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ रेबिज विरुद्धको खोप चाहिँ के अरे प्राप्त छ।
त्यस्तो व्यक्तिहरू कसैलाई चाहिँ जनावरले टोकेको छ, उहाँहरूलाई रेबिज रोग लाग्ने शङ्का लाग्छ भने तुरुन्तै त्यहाँ गएर रेबिजको रोगको विरुद्ध खोप चाहिँ लिन सक्नुहुन्छ, त्यो पनि निःशुल्क रूपमा। तर त्यो एउटा जनचेतना पनि हुनुपर्छ। त्यो रोग, त्यो खोपको निरन्तरताको पनि अति जरुरी हुन्छ, त्यो निरन्तर रूपमा प्राप्त हुनुपर्छ। र कतिपय अवस्थामा एन्टी रेबिज भ्याक्सिन मात्रै नदिएर यदि त्यो टोकाइको प्रकार अलिकति यो क्याटेगोरी 3 बाइट भनेर भन्छौँ हामीले, अलिकति ठुलो किसिमको टोकाइ छ भने त्यस्तो मानिसहरूलाई चाहिँ इम्युनोग्लोबुलिन भन्ने पनि भ्याक्सिन हुन्छ, त्यो पनि दिनुपर्ने हुन्छ। नेपाल सरकारले एउटा जनचेतना जगाउने काम र खोपको उपलब्धता गराउने काम जुन गरिराखेको छ, त्यसले पक्कै पनि 2030 सम्मको जुन एउटा लक्ष्य छ, एउटा जिरो रेबिज डेथ भन्ने अथवा रेबिजको कारणबाट हुने मृत्युलाई शून्यमा झार्ने भन्ने जुन एउटा लक्ष्य छ, त्यो लक्ष्य हासिल गर्न चाहिँ पक्कै पनि सहयोग पुग्छ।
यहाँहरूले चाहिँ दैनन्दिन देख्नुभएका चुनौतीहरू चाहिँ?
हामीले देखेको चाहिँ एउटा कुरा के छ भने, यो फेरि अर्को डरलाग्दो पक्ष कि अथवा इन्ट्रेस्टिङ पक्ष के छ भने, यो जनावरको टोकाइबाट पीडित हुने समुदाय भनेको 40% चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ 14 वर्ष मुनिका छन्। भनेपछि एकदमै भर्खरका भर्खरका जुन स्कुल जाने बच्चाहरू छन् तिनीहरूमा चाहिँ यो जनावरको टोकाइ एकदमै बढी हुन्छ र त्यस्तो व्यक्तिहरूलाई यदि जनावरको टोकाइ बढ्यो भने रेबिज भएर मृत्यु हुने सङ्ख्या पनि त्यही हुन्छ भने त्यसमा के हुँदो रहेछ भने त्यो बच्चाहरू चाहिँ लाई जनावरले टोक्ने, कुकुरले टोक्ने अथवा बिरालोले टोक्ने, अनि घर घर भन्यो भने चाहिँ बाबुआमाले गाली गर्ने, किन जिस्काएको, किन चलेको, किन खेलेको भने त्यस्तो अलिकति डर हुँदो रहेछ बच्चाहरूमा र धेरै समयमा बच्चाले त्यो नभन्ने र पछि रेबिज रोग लागेर आउने त्यस्तो अवस्थाहरू देखिएको छ। त्यो हुनाले कुनै पनि व्यक्तिलाई यदि जनावरले टोक्यो, बाहिरको जनावरले टोक्यो भने तुरुन्तै उसले चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर रेबिज विरुद्धको सुई चाहिँ लिनुपर्छ। त्यो एउटा चाहिँ मानिसमा जनचेतना चाहिँ अलिकति जोगाउनुपर्छ। अर्को मैले देखेको अथवा हामीले देखेको के हो भने धेरैजसो मानिसहरू जनावरको टोकाएपछि नजिकको फार्मेसीमा जान्छन्। त्यहाँ गइसकेपछि फार्मेसीवालाहरूले त्यो धेरैजसो ठाउँमा, मैले सबै ठाउँमा चाहिँ भन्न खोजेको होइन, कतिपय ठाउँहरूमा चाहिँ टिटीको सुई लगाइदिने, किनभने नजिकै सर्वसुलभ रूपले उपलब्ध छ। अनि रेबिजको सुई लगाउन चाहिँ उहाँहरूले भन्ने, तर रेबिजको सुई मैले त टिटीको सुई लगाइसकेँ, अब मलाई सुई लगाउनु पर्दैन भन्ने किसिमको एउटा धारणा बनाएर मान्छे घर फर्किने, त्यस्तो भएर रेबिज रोग लागेका मानिसहरू पनि हामी देखेका छौँ। त्यो भएर यो एकजनाले मात्रै गर्छु भनेर हुँदैन, सबै समुदायले चाहिँ यसको जुन भ्याक्सिन लगाउनु पर्छ भन्ने मान्यता चाहिँ एकदमै विकास नगरेसम्म हामी यसबाट उम्किन चाहिँ सक्दैनौँ।
नवराज सर, जस्तो यो घरपालुवा कुकुरहरू पालन गर्ने व्यक्तिहरू, त्यो व्यक्तिहरूले ध्यान दिनुपर्ने कुरा के के हो?
हजुर हजुर,
जस्तो कुकुरहरूमा रेबिज रोग सङ्क्रमण हुन नदिनेका लागि के के भूमिका निर्वाह गर्नु पर्यो?
पहिलो कुरा चाहिँ उहाँहरूले कुकुरमा खोप लगाउने तालिका उहाँहरूले बुझ्नु पर्यो। यो कुकुरमा खोप लगाइसकेपछि गाई भैँसीहरूमा वा अरू अन्य पशुवस्तुहरू भेडा बाख्रा बङ्गुर पालन गरिन्छ, ती पशुवस्तुमा चाहिँ हामीले रोग लाग्नुभन्दा अगाडि जसरी कुकुरमा खोप दिन्छौँ त्यसरी खोप दिने चलन छैन, हैन। तसर्थ उहाँहरूले चाहिँ अब आफ्नो पशुवस्तुलाई कुकुरको टोकाइबाट जोगाउनु पर्यो। जस्तो कतिपय ठाउँमा हामीले के देख्छौँ भन्दाखेरि खुला ठाउँमा पशुवस्तुहरू बाँध्ने, उनीहरूको बार बन्देज छैन, जसले गर्दाखेरि राति कुकुर वा स्यालहरू प्रवेश गरेर टोक्ने पनि हामीले गरेको देखेका छौँ। त्यसैले उहाँहरूले खोर गोठलाई पनि बार बन्देज गरेर त्यसभित्र कुकुर वा स्यालहरू लगायत जङ्गली पशुहरू नछेद्ने गरी राख्नु पर्यो।
सन् 2030 मा रेबिजलाई शून्यमा झार्ने भन्ने सरकारको लक्ष्य छ। यो लक्ष्य पुरा गर्नका लागि हरेक व्यक्तिले भूमिका खेल्नुपर्नेछ।
एकदम सही कुरा।
आफूलाई रेबिजले सङ्क्रमण नगरोस् भन्नका निम्ति हरेक एकजना व्यक्तिले गर्नुपर्ने काम के हो?
व्यक्ति चाहिँ कुनै पनि जनावरको टोकाइ, विशेषतः कुकुरको टोकाइबाट जोगिनु पर्यो। यो कुकुरको टोकाइ अथवा जनावरको टोकाइ बाहेक अन्य माध्यमबाट सरेको छैन। अर्को कुरा चाहिँ यदि कुकुरले टोकिहाल्यो अथवा बिरालोले टोकिहाल्यो अथवा अन्य कुनै जनावरले जुन शङ्कास्पद जनावर छ त्यसले टोक्यो भने तुरुन्तै सकेसम्म छिटो, म भोलि 2 दिनपछि जान्छु, 24 घन्टापछि अथवा एक हप्तापछि भन्यो भने सकेसम्म छिटो होइन, त्यो जनावरको टोकाइ विरुद्ध जुन रेबिज रोगको विरुद्ध पाइने सुई हुन्छ, भ्याक्सिन हुन्छ, त्यो लगाइयो भने हामी पक्कै पनि त्यो लक्ष्यमा पुग्न सक्छौँ।
यहाँहरूले यो 19औं विश्व रेबिज दिवसको सन्दर्भमा कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट फिजिसियन एवं human rabies expert doctor Bimal Sharma Chalise र पशु सेवा विभागमा कार्यरत वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठ। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।